श्रम चल्छ तर पानी चल्दैन, हैन? हाम्रो दलितहरूले यो देशको हरेक संरचनामा उनीहरूको सिपको कारणले गर्दा आज यो देश यो स्थानमा पुगिरहँदाखेरि राज्यले सुनवाई गर्दैन कि उनीहरू पानी नचल्ने अछुतको रूपमा परिणत भइरहेको छ। र त्यति मात्र होइन, विभेद गर्नुपर्ने सन्दर्भमा भन्ने हो भने विगत जदौ भन्ने परिस्थितिदेखि आज राज्यको हरेक निकायमा दलितको प्रतिनिधित्वमा समानुपातिक समावेशी भन्ने सिद्धान्तलाई यस्तो घृणा रूपले हेरिरहेको छ कि यो समुदायको प्रतिनिधित्व हुन्छ, राज्यमा यो समुदायको प्रतिनिधित्व भयो भने उनीहरूको कुराहरू समस्याहरू राख्ने अवसर पाउने हुन्छ भन्ने हिसाबले पनि मलाई लाग्छ अब अहिले यो विधेयक आइरहेको छ, त्यसमा समानुपातिक समावेशी सिद्धान्तलाई समावेशी भन्ने शब्दबाट पनि हटाउने प्रयत्नमा लागिरहेको छ यो राज्य। त्यसैले हाम्रो यो जुन अभियान हो, हाम्रो यो आवाज हो, यो आवाजलाई बुलन्द गर्नको निम्ति हरेक दलित समुदायको महिलादेखि लिएर पुरुषहरू पनि हिंसात्मक क्रियाकलापमा भोगिरहन बाध्य भएका छौँ हामी। अब हामी त्यो बाध्य हुनबाट वञ्चित हुनको लागि हामी एक भएर सबैजना लड्न जरुरी छ। संविधानमा लेखिएको कुरा छ, संविधानमा लेखिएको कुरा पनि कार्यान्वयन हुन सकिरहेको छैन। किन सकिरहेको छैन भने नीति बनेर मात्र हुँदो रहेछ, व्यक्तिको नियत सफा छ भने वास्तवमा मान्छेले मान्छेलाई विभेद गर्नु हुँदैन, सम्मानित जीवन जिउन पाउनुपर्छ र राज्यको हरेक निकायमा चाहिँ दलितहरूको प्रतिनिधित्व हुनुपर्छ। र त्यो भन्दै मैले अहिले जुन देशमा हरेक दुर्घटनाहरू घटिरहेका छ, विशेष गरेर दलित महिला, त्यसमा महिला पछाडि परिएका समुदायहरूलाई जुन ढङ्गले घटनाहरू इन्डियामादेखि लिएर हरेक ठाउँमा घटना हाम्रै देशमा पनि घटिरहेका छ, त्यो घटनाको उजागर गर्नको निम्ति र जोद्वारा घटना घटिएको छ त्यस्तो व्यक्तिलाई कारवाही गर्नको निम्ति राज्यले तदारुकता साथ अगाडि त्यसको पहिचान गरेर खोजी गरेर कारवाही गर्ने पक्षमा अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्दै धेरै कुरा मैले यहाँ भनिनँ, समय लिन चाहिनँ। संविधानले दिएको नीति, सिद्धान्त, कार्यक्रम र त्यसको कारवाही लेखे अनुसारले राज्यले व्यवहारमा लागू गरिदियो भने पनि मलाई लाग्छ केही मात्रामा त्यो न्यूनीकरण हुँदै जान्छ भन्ने कुरा राख्दै मेरो छोटो भनाइ अन्त्य गर्न चाहन्छु। हवस्, नमस्कार, अभिवादन।
मैले भन्न खोजेको कुरा के हो भने हामीमाथि दमन, हामीमाथि शोषण अत्याचार हुने घटना सिधै सत्तासँग जोडिएको छ र त्यो हिसाबले हामी चाहिँ सत्तामा फोकस गर्नुपर्छ। राज्य सत्ता नै महत्त्वपूर्ण हो एउटा कुरा। दोस्रो कुरा के हो भने अहिलेको परिस्थिति के हो? अहिलेको परिस्थिति हामीहरूले जे चाहेका थियौँ त्यो हुन सकेको अवस्था छैन। यसमा विभिन्न कारणहरू छन्। एउटा कारण, महत्त्वपूर्ण कारण के हो भने दलित समुदायको प्रमुख एजेन्डा चाहिँ निर्माण नभएको कारणले गर्दा पनि दलित समुदायको चाहिँ अहिलेको अवस्था यो सिर्जना भएको हो। यो कुरा पनि हामीले महसुस गर्नुपर्छ, किनभने राज्यसँग अलिकति दबावमूलक तरिकाले अलि प्रेसर हिसाबले उस्तै पऱ्यो भने थ्रेट दिन सक्ने अवस्थाले हामीले हाम्रा एजेन्डाहरू राख्न सकेका छैनौँ, हाम्रा एजेन्डाहरू निर्माण गर्न सकेनौँ। त्यो हिसाबले चाहिँ हामीहरू साथीहरू, आदरणीय साथीहरू, तपाईँ हामी नै हो, यही हो दलित नेपालको दलित मुक्ति आन्दोलनलाई, दलित समुदायको मुक्तिलाई कता लैजाने भन्ने कुरा यही हो। यो हामी अलिक गहन तरिकाले सोचौँ, यसमा चाहिँ कन्जुसाइ नगरौँ। हाम्रो जीवन जे जसरी जाला जाला, तर अब समस्या के छ भने हाम्रा छोरा नातिको अवस्था चाहिँ एकदमै दयनीय हुनेवाला छ। यसमा अलिकति उदार भएर सोचौँ जस्तो मलाई लाग्छ। अब यसपछि हामी के गर्दैछौँ भन्ने कुरा मैले छोटकरीमा भन्छु। साथीहरू, हामीहरूले अहिले गोलमेज सम्मेलन भनेका छौँ। हामी भन्नाले मैले भनेको होइन है, हामी सबैले भनेको हो। मैले यो गोलमेज सम्मेलन भनेको कुनै यो एउटाको मात्रै होइन, हामीले अहिले गोलमेज सम्मेलन भनेका छौँ। गोलमेज सम्मेलन किन भन्यो भने हामी अहिले सडकमा गएर उफ्रिन पनि सक्छौँ, जे पनि गर्न सक्छौँ, तर बिना विचार, बिना एजेन्डा, बिना सिद्धान्त, बिना मार्गदर्शन, बिना अल्पकालीन र दीर्घकालीन सोच बिना चाहिँ उफ्राइले काम गर्दैन।
त्यो हिसाबले हामीहरू अहिले एउटा एजेन्डा, कमन खालको एजेन्डा, अलिकति अल्पकालीन, मध्यकालीन र दीर्घकालीन चाहिँ एजेन्डा बनाऊ, जसले गर्दा तपाईँ हामीले पाउला नपाउला, तपाईँ हामीलाई केही होला नहोला, तर हाम्रा छोरा नातीले कम्तीमा अलिकति पोजिटिभ हिसाबले श्वास फेर्न पाउँछन् कि भन्ने हिसाबले हामी गोलमेज सम्मेलन गर्न गइरहेका छौँ। अहिले गोलमेज सम्मेलन अफ्रिकामा नेल्सन मेन्डेलाले पनि गर्नुभएको, मार्टिन लुथर किङले पनि गर्नुभएको, विभिन्न राष्ट्रमा गएका छन्। भारतमा भीमराव अम्बेडकरले पनि गर्नुभएको थियो। तर भीमराव अम्बेडकरको र अहिलेको हाम्रो गोलमेज सम्मेलनको फरक के हो भने भीमराव अम्बेडकरको बेला भीमराव अम्बेडकरले जे बोल्यो त्यही दलित मुक्तिको विचार हुन्थ्यो। तर नेपालमा अहिले हाम्रो अवस्था त्यो छैन। समय भीमराव अम्बेडकरको समय छ, तर हाम्रो विचार चाहिँ भीमराव अम्बेडकरभन्दा फरक छ। हामी बिचमै थुप्रै विविधताहरू छ। कसैले चाहिँ प्रगतिशील आरक्षण भनेका छौँ, कसैले चाहिँ यो विशेषाधिकारको कुरा गरेका छौँ, कसैले दलित राख्नुहुन्छ भन्छ, कसैले दलित होइन भन्छ, कसैले हिन्दू धर्म खराब हो भन्छ, कसैले होइन भन्छ, कसैले सामाजिक आन्दोलन हो भन्छ, कसैले चाहिँ राजनीतिक आन्दोलन हो भन्छ। यो हामी बिचमा विविधता छ। तपाईँ हामी बिचमा कतिपय अवस्थामा द्वन्द्व पनि छ, तपाईँ हामी बिचमा लडाइँ पनि छ, एकले अर्काको अस्तित्व स्वीकार नगरेको अवस्था पनि छ। यसलाई माझ्यौँ, यसलाई माझ्नको लागि हामी गोलमेज सम्मेलन गर्न गइरहेका छौँ। र हामी भन्नाले तपाईँ हामी गरौँ। आदरणीय साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, मन खुला गरौँ, एकै ठाउँ बसौँ, एउटा एजेन्डा बनाऔँ, आफ्नो आफ्नो पार्टीमा जहाँ हौला हौला एउटा एजेन्डा बनाएर एउटा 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 पोइन्टमा सहमति गरौँ। त्यसले गर्दा कम्तीमा हाम्रा छोरा नातिले चाहिँ यो भनेको थियो गोलमेजले, यो गरौँ भन्ने हुन्छ। त्यो हिसाबले हामी सबै गरेर गोलमेज सम्मेलनमा सहभागी पनि हौँ। हामी कसैको होइन, सबैको हो। यति भन्दै यो चाहिँ यहाँ आन्दोलनप्रति मेरो पनि एकबद्धता जाहेर गर्दै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद, नमस्कार।